Hello, good morning everyone. Welcome to my Yangma Vlogs. आज सम्पूर्ण मेरो युट्युबको फ्रेन्ड्सहरूलाई साथै एफबी फ्रेन्ड्सहरूलाई सर्वप्रथम त 78वाँ स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज खुसीको लहर छ है देशैभरि, र आज म पनि यहाँबाट निस्किन आँटेको छु है घरबाट। श्रीमती चाहिँ यहाँ आज नजाने अरे, आज उसकै यहाँ पार्लरमा चाहिँ कस्टमर्सहरूको लागि चाहिँ ऊ नजाने अरे, र म चाहिँ आज अब दिनभरि पनि आज लाटपन्चरको भाइहरूलाई क्याप्चर गर्न जाँदैछु। सो मसँग बनिराख्नुहोस्, स्टे ट्युन गाइस है। गाइस हातमा जाँदैछु आज मेरो स्वतन्त्र दिवसको उपलक्ष्यमा आज मेरो गेटअप चाहिँ यस्तो छ। सो गाइस आज म जाँदैछु यहाँबाट, आज निस्किन आँटेँ। मेरो श्रीमतीले भिडियो गरिरहेको छ मेरो है, र म दिनभरिको अपडेट हजुरहरूलाई देखाउनेछु। यहाँ मौसमले पनि धेरै राम्रो साथ दिएको छ यहाँनिर, एकदमै सुहाना मौसम, हल्का घाम लागेको छ, धुप निक्लिएको छ आज। र यहाँबाट निस्किँदैछु है गाइस। यहाँ हाम्रो केटाहरू यहाँ छ है। के गर्नु आएको गाइस? मलाई ल्याउनु आएको पर्दैन थियो हौ, हेत्तेरिका म आइहाल्थेँ नि हौ, यस्तो भिआइपी म कता।
सुरज दाले ल्याउनु के छिटो भन्दैछ।
ओके ल गाइस, म माथि जाँदिनँ, हाम्रो चाहिँ अर्कै प्रोग्राम छ आज हो। र स्टे ट्युन गाइस, मसँग यहाँ मेरो भाइ जोडिएको छ। देखियो यहाँ, यो हेर्नुहोस् तिरङ्गा हाम्रो यहाँनिर। कहाँबाट आएको भाइ?
जलपाइगुडी।
Happy Independence Day, same to you. र कहाँ जाने?
यो पर्दैन।
ओ आलडाँडा। जलपाइगुडीबाट आएको भाइहरूले चाहिँ बाटो बिर्सेर यता आइपुगेछ है। र उनीहरूलाई मैले यहाँनिर बाटो देखाइदिएँ आलडाँडाको। सो गाइस म यहाँबाट निस्किँदैछु गाइस है। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ विकास बाउ है।
स्मरणमा उहाँलाई उहाँको
अन्त यहाँकै हाम्रो विकास बाउको चाहिँ गाउँ टोल चाहिँ फाइनल पुगेको छ आज होइन।
स्मरणमा उहाँको परिवारबाट खेलकुद समिति लाटपन्चरलाई फुटबल खेलाउनको निम्ति सुचारू रूपले फुटबल खेलाउनको निम्ति उहाँको परिवारबाट ट्रफी प्रदान गरी हामीलाई सहयोग गर्नुभएको छ।
अन्त के भन्नुहुन्छ तपाईँ आज, तपाईँको गाउँले जित्छ या जित्दैन आज? तपाईँको गाउँले आज फाइनल बिट गर्छ कि गर्दैन आज होइन? अब लाटपञ्चर वरियर्ससँग फाइनल छ आज तपाईँको डिडिएससीको होइन, के भन्नुहुन्छ आज?
हामी आभारी छौँ, ऋणी छौँ र हामी सर्वप्रथम
होइन, खासै यस्तो कुरा चाहिँ होइन, अब म त मेरो अब गाउँ परिरहेको छ होइन, अब म त अब हार्नु
हजुर
उहाँको परिवार,
सक्छ भनेर म भन्नु सक्दिनँ।
हजुर,
उहाँको छोरो श्रीमान रोहान सुब्बालाई कमिटीको पक्षबाट
यदि मेरो गाउँको टिम अलिकति विकै छ भने पनि, कमजोर छ भने पनि अब जित्नै पर्छ।
गाहे तव जय गाथा, जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे।
बाउ के भन्नुहुन्छ सञ्जय गुरुङको बारेमा?
सञ्जय गुरुङ एउटा राम्रो प्लेयर हो, अब भर्खर अब कोसिस गर्दैछ
हजुर हजुर, यहाँ हेर्नुहोस् न कुदेको।
होइन, भर्खर कोसिस गर्दैछ उहाँले,
प्रोत्साहन गर्नुपर्छ।
हजुर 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 हजुर, गोल हाल्छ उसले आज, गोल हाल्छ अस्ति चाहिँ।
खेला राम्रै छ, हेरौँ, आशा गरौँ। अब अस्ति त्यो चाहिँ म भन्नु सक्दिनँ। ल गोल।
गड, एकदमै दामी गोल।
भयो बनेको हात हालेको अब खेल्न
है, हात हालेको
सिन्कोना लाटपञ्चर वरियर्सबाट चाहिँ सिन्कोना वरियर्सको तर्फबाट डिडिएससीलाई चाहिँ एक गोल दागिसकेको छ।
कमाडी रहेछ खेल्न। अब
के भन्नुहुन्छ? डिडिएससीले गोल हाल्नुपर्छ।
अब ड्रेसलाई गोल हाल्यो भने चाहिँ खेला तातिन्छ, खेला चाहिँ राम्रो हुनु पऱ्यो।
प्रति के भन्नुहुन्छ?
डिडिसीले हाल्नुपर्छ, किनभने हामी चाहिँ जसले खेला राम्रो खेलेर जित्छ होइन, त्यसलाई एप्रिसिएट गर्ने मान्छे हो।
एक भयो होइन? एकदम एकदम सही।
किपर यहाँ राखेको उसलाई निकालेको त उसको बदली चाहिँ चेन्ज हुन्थ्यो नि त।
उसलाई चाहिँ
हेर्नुहोस् गाउँले यो चाहिँ एउटा अब समीक्षा, गोलको समीक्षा हुँदैछ यहाँनिर।
किपर उही भाइ खेलेर उसलाई एकछिन अगाडि खेलाएको भए त सकिहालेको
दुईजनामा चाहिँ गोलको समीक्षा हुँदैछ यहाँनिर दुईजना।
आइपुग्यो भनेको
रिक्तो त किपर खासै ओरिजिनल किपर निकाल्यो नि त।
आमा पापा,
किन निकाले पक्का? यो म्याच चाहिँ मैले यो विकास दाहरूलाई, हाम्रो प्रतीक दाहरूलाई, अनुजहरूलाई सोधिरहेको छु क्या।
हजुर
आज फाइनलको खेला यो खालको अल्छी लाग्दो छ होइन, यो खालको अल्छी लाग्दो छ,
हजुर, यसै आमामा दामी सेभ गरे त अहिले त, अन्त
हुँदैन नि यो एकखेप हुँदा हुँदैन नि।
अचम्मै दामी सेभ गरे अहिले प्रयास कमुले। हजुर भन्नुहोस् न, कन्टिन्यू।
यत्रो दिन यत्रो लिग म्याच चाहिँ विकास दाहरू त डेली हेर्थ्यो, कसरी चाहिँ हेऱ्यो?
हजुर
घरमा काम छैन?
तपाईँ के भन्नुहुन्छ? यहाँ एकदम हाँसेर मात्रै हुँदैन यहाँनिर होइन, एकदमै काउन्टर हानेको छ तपाईँलाई यहाँनिर मुरली सञ्जय साथीले।
होइन, यहाँ अब खासै कुरो त अब हाम्रो प्रतीकले भने खासै कुरो त मैले बोल्नु भएन है, त्यसलाई अब ट्विस्ट गरेर बोल्दैछु होइन।
हजुर हजुर हजुर
अब कस्तो लाग्यो भन्दाखेरि सञ्जयको पनि भने ठिकै हो।
हजुर,
अब यिनीहरू अब एउटा निङ्ग्रो खोज्ने मान्छे, अब सञ्जयहरू नि अब होइन, निङ्ग्रो खोजेर खाने मान्छे, हामी त अब अर्कै मान्छे हो नि त, निङ्ग्रो खोज्ने सञ्जय।
को चाहिँ निङ्रो खोज्ने मान्छे? को चाहिँ यहाँहरू चाहिँ निङ्रो खोज्ने मान्छे?
अच्छा, हजुर, मैले क्यामेरा पनि फोकस गराएँ।
जानुहोस् तपाईँ।
धोबीधुराले भर्खरै मात्रै धोबीधुराले चाहिँ गोल दागेको छ। अनि यहाँनिर हेर्नुहोस्, धोबीधुराको सपोर्टर्सहरू चाहिँ यसरी नाचिरहेको छ। र अहिलेको अपडेट दिनुपर्दाखेरि धोबीधुरा 2 अनि सिन्कोना वरियर्स 1। साँच्चै नै योपालि चाहिँ अब धोबीधुराले चाहिँ इतिहास रच्ने तय भइसकेको छ यहाँनिर।
अब दामी भयो नि त खेला, खेला त अब दामी भयो नि त।
भर्खरै मात्र बराबरीमा गेम आएको छ यहाँनिर है।
रङ छ
भर्खरै मात्रै सिन्कोना वरियर्सले फेरि पनि 1 गोल गरेर है बराबरीमा ल्याएको छ।
पानी हो, पानी भाइ हो, ल ल पानी आउने भयो,
अहिले भर्खरै डिडिएससी 2 अनि आमामा राम्रो प्रयास थियो क्रिस पौडेलको।
पानी आउने भयो नि त्यो,
अनि अहिले सिन्कोना वरियर्स 2 अनि डिडिएससी स्पोर्टिङ क्लब 2।
पानी आउने होइन नि त्यो। यहाँबाट हानेको
यो मुभमेन्टहरू खिच न।
सुदु दाले स्लाइडिङ हान्नुपर्ने, अघि उफ्रै नि जोस, यो स्लाइडिङ हान्नुपर्ने मेरो हिसाबमा चाहिँ।
रड्डी भयो,
यहाँ काट्नु त कि
रड्डी भएन, रड्डी भएन, खिच्नु पाइनँ मैले यार।
हुन्छ नि है।
अघि बित्थामा उफ्रिनु भन्दा चाहिँ अहिले स्लाइडिङ हान्नु।
एकपल्ट फेरि नाम पनि है।
तिनजनालाई लड्ने अन्त।
सिन्कोना वरियर्सले चाहिँ 3 गोल हालेर 2 को विरुद्ध 3 गोल हालेर चाहिँ अहिले अगाडि छ होइन। गेम सकिन आँट्यो। र यहाँ चाहिँ हाम्रो फिरोज साथी चाहिँ एकदमै डल्लो नाच्नु भएको थियो, तर त्यो ल भर्खरै मात्र फेरि 3 को विरुद्ध 3 गरेर बराबरीमा ल्याएको छ धोबीधुरा स्पोर्टिङ क्लबले।
गोल गोल।
तपाईँले यहाँ देख्नुहुँदैछ धोबीधुरा स्पोर्टिङ क्लबको दर्शकहरू एकदमै हर्ष उल्लासको साथमा
किप्पर रड्डी उता।
सुसाइड गोल भयो नि।
नाचिरहेको दृश्य तपाईँले यहाँ देखिराख्नु भएको छ।
ल रोस्ती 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 ओ रोस्ती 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 ओ रोस्ती रोस्ती
रोशनी भाउजू
रोशनी दिदीले फ्ल्याग उचाल्यो,
रोस्तीले फ्ल्याग उचाल्यो,
चाल्यो।
रोशनी दिदीले फ्ल्याग उचाल्यो, विकास दाको भाउजूले।
रोस्तीले ओ फ्ल्याग उचाल्यो, फ्ल्याग उचाल्यो,
दामी दामी
फ्ल्याग उचाल्यो।
अब यो खालको एक्साइटेड हेर्दा चाहिँ विकास दा घरमा चाँडै झगडा हुने सम्भावना छ।
एकदमै रोमाञ्चक।
झाप्दैछ झाप्दैछ साथीले झाप्दैछ साथीहरू।
विकास दाको भाउजूले अहिले झपाइ खाइरहेको छ।
त्यहाँनिर अलिकति विवाद भए जस्तो, विवाद उत्पन्न भए जस्तो त्यहाँनिर हामीले देखिरहेछौँ। किन भन्दा त्यसरी चाहिँ यो फ्ल्याग अब यसरी गेमको उसमा उचाल्नु चाहिँ, उखाल्नु चाहिँ अलिकति इलिगल हुन्छ है।
लिभ भन्नुपर्छ नि त है। बाउसर
विरोध
डिडिएसीबाट
विरोध।
विवाद भइरहेछ अहिले।
सपोर्टरले अलिकति एक्साइटेड भएर है, सपोर्टरले एक्साइटेड भएर त्यहाँनिर अलिकति विवादित होइन, यो एउटा उत्तेजित भइरहेकोमा होइन, यो हुन्छ, यो ठुलो कुरा होइन यो।
हजुर, यहाँ देख्नुहुँदैछ, के भन्नुहुन्छ यो विषयमा? हजुर, र गाइस यो फाइनल विसल बजिसकेको छ अहिले घरि होइन। र अब यो गेम चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ लास्ट अपडेट मैले दिनुपर्दाखेरि चाहिँ पेनल्टी सुटआउटमा
किप्पर त फेरि नङ बस्नु पाउँछ नि अब त।
चाहिँ यो टुङ्गिएको छ। अब एकछिनबाट पेनल्टी सुटआउट हानिनेछ दुवै दलमा। आमामा, दामी दामी
को हान्ने?
साइडको भयो,
दामी हान्ने। सेभ सेभ
दामी सेभ, दामी सेभ, दामी सेभ हो यो। हान्नु चाहिँ राम्रो हानेको थियो है। आमामामा, राम्रो गोल,
हान्नु भने लाट
कति
ल्या गोल हाल्यो।
छ्या, यो भाइले दामी जजमेन्ट गरेको थियो है।
दामी दामी।
सेभ गर्नै हो नि हौ, सेभ गर्नु पर्ने नि हो त।
आमामामा, यो त सेभ हुने बल हो, किप्परकै मुनिबाट
कस्तो हिर्काउँछ नि त यो भाइ त, यस्तो राम्रो खेल्दा छ कि।
खेला भइरहेछ एकदमै गोल।
अब यो अर्कोले हाल्नु पर्यो, अर्को सेभ गर्नु पर्यो।
अब सेभ गर्नुपर्छ त
अब यो गोल भयो भने चाहिँ जित्यो नि त।
जित्यो।
ए ड्र, थेवा चौधरीले प्रयासलाई उचाल्दैछ त्यहाँनिर, एकदमै प्रयासलाई उचाल्दैछ, ड्र भयो।
देखेन अन्त, बिस्तारै हान्नुपर्ने होइन,
यो पनि एकदम पेनल्टी पनि ड्र भयो। 5-5मा एक एकवटा मिस, 4-4 गोल।
होइन।
जान्छ।
एकदमै मिठो खेला, एकदमै मिठो खेला, एकदमै मिठो गोल।
टी सर्ट नभइदिएसम्म जान्छ।
प्रयास खमराई, आमामामामा, मिठो गोल हाल्यो। यो चाहिँ इतिहास रच्यो हाम्रो निराकारले चाहिँ।
एउटा सेभ गर्नु सक्यो त विकास दा।
The best.
हाल्यो त हौ प्रणयले पनि।
नजिक हो नि त यो त।
कन्फर्म बाङ्गो हान्छ। अनि डिडिएससीको पक्षमा गेम, डिडिएससीको पक्षमा गेम। ए तिर्का, यो म्याच त कहिले नटुङ्गिने बराबर भइसक्यो।
अझै आउँछ नि अब, नयाँले हान्छ, नयाँले हान्छ।
एकदमै तुवालो लागेको छ।
हाल है मेरो
यो पक्षमा गेम जानेछ, एकदमै बाङ्गो। ए अनि के हुँदैछ यो गेम आज सक्दैन कि क्या हो यो गेम? यहाँले हाल्दैछ गोल, गोल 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 भयो
न गोल बाहिर
बाहिर गयो।
बाहिर गोल भयो,
ए ल सरी, I am very sorry, मलाई गोल भएको जस्तो लाग्यो तर गोल भएन रहेछ।
बाहिर हाल्यो नि।
हरियो आउने।
र सिन्कोना वारियर्सको पक्षमा यो यसपालिको late Vijay Martha memorial, late Vijay Martha memorial.
फिरोजलाई खोजा, फिरोज अमरहरूलाई, Firoz अमरहरूलाई खोजा त्यहाँ। ऊ अमरलाई एटेक गर्दैछ है त्यहाँ।
खै हेर्नुहोस् यहाँको नजारा, लाटपञ्चार पब्लिक ग्राउन्डको नजारा हेर्नुहोस्। यस वक्त 2024
यहाँ रहेछ, ऊ रहेछ नि, सिन्कोना रहेछ यहाँ।
सिन्कोना वारियर्सको सपोर्टरहरू यहाँ रहेछ। र यसपालि लाटपञ्चरमा जुन लेट विजय मार्था मेमोरियल स्मारक लिग टुर्नामेन्ट इन्टर भिलेज खेला भएको थियो, त्यसको विजेता दल चाहिँ आज
सिन्कोना वारियर्स।
सिन्कोना वारियर्स घोषित भइसकेको छ। यहाँ चाहिँ हाम्रो प्रयास खम्बु राईको बाबा होइन, डिडिएससीको समर्थक मेरो मित्र है, अब उहाँ हुनुहुन्छ।
पूर्व खेलाडी,
अनि आफ्नो बाबाको ए सरी आफ्नो छोराको खेला पनि हेरिराख्नु भएको थियो उहाँले। आज तपाईँहरू हार्नुभयो, यस्तो राम्रो गेम, रोमाञ्चक।
अमरलाई ऊ।
यहाँ हेर्नुहोस्, मैले विकास बाबुलाई सोद्धा सोद्धा पनि मैले यहाँनिर यो भिडियो क्याप्चर गर्नै पर्यो। आज यहाँनिर सिन्कोना वारियर्सका खेलाडीहरू यो 2024 को जुन यो लेट विजय मार्था मेमोरियल कपको विजेता घोषित भए बापत उहाँहरू यसरी ग्राउन्डमा, मैदानमा, लाटपञ्चर पब्लिक ग्राउन्डमा चाहिँ यसरी विजय उत्सवलाई मनाइरहेको छ उहाँहरूले। र म सोझै यहाँ विकास खम्बु राईसँग जोडिँदैछु। उहाँ चाहिँ अब हुनुहुन्छ अहिले Prayas Khambu Rai goalkeeper of DDSC Dhobidura sporting क्लबको चाहिँ गोलकिपरको बाबा हुनुहुन्छ है।
पूर्व खेलाडी, पूर्व खेलाडी।
आज तपाईँले आफ्नो पुत्रको एउटा खेला हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
स्वर्गीय विजय मार्था मेमोरियल लिग फुटबलको यो अन्तिम खेल
कतिवटा तपाईँलाई कस्तो लाग्यो आजको यो खेला होइन?
आज यहाँ
तपाईँको आफ्नो छोरा खेलिरहेको थियो तर पनि उहाँले कतिवटा गोलहरू है, सजिलो गोलहरू छोड्नु गयो होइन।
डिडिएससी भर्सेस लाटपन्चर वारियरमा
यहाँ हेर्नुहुँदैछ है। अन्त कस्तो लाग्यो के तपाईँलाई अलिकति यो?
यो एउटा के भयो भन्दाखेरि चाहिँ जो पेनाल्टी किक, पेनाल्टी सुटआउट भइरहेको थियो है, पेनाल्टी सुटआउट भइरहेको थियो र यसमा चाहिँ कतिवटा चाहिँ म पनि पूर्व खेलाडी भएकोले गर्दाखेरि चाहिँ म कतिवटा सेभ गर्न सक्थेँ
सम्पन्न भएको यो खेलमा लामो टाइब्रेकरको पछि लाटपन्चर वारियरले
हजुर
है। कतिवटा बल चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीले बडी ढाल्दाखेरि
विजय हासिल गर्न सक्षम भयो।
हजुर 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 हजुर
कमसेकम 4 फिट त लड्छ है, 4 फिट लड्छ। तर कतिवटा गोल चाहिँ के भयो हाम्रो डिडिएससीको पक्षमा भन्दाखेरि चाहिँ तपाईँको किपरदेखि 2 फिटमै गोल भयो।
हजुर
र यदि अब उसले हातै पन्चाएको भए पनि या त
हजुर
3 को विरुद्ध 3 गोल गरेर बराबरको परिणाममा
खुट्टै अलिकति उता गर्नु, खुट्टै यसो गरेको भए पनि यो सेभ हुने थियो। यो हामी पनि पूर्व खेलाडी हो, कमसेकम हामीले जिउ ढाल्यो भने 4 फुट त हामी
हजुर हजुर
भएको थियो भने
सेभ गर्न सक्छौँ।
हजुर।
तर कतिवटा सुटआउट चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको किपरको 2 फिटबाट 1.5 फिट 2 फिटबाटै गोल भयो।
टाइब्रेकरमा 7 को विरुद्ध 8 गोल गरेर
यो चाहिँ एउटा नहुनु पर्ने, यो चाहिँ किपरको एउटा दुर्गुण हो।
लाटपन्चर वारियर फाइनल
यो चाहिँ किपर, किन म आफू पूर्व खेलाडी भएकोले गर्दा मेरो यो अनुभव छ।
विजय बन्नमा सफल भए।
यसले गर्दाखेरि कतिवटा गोल चाहिँ अहिले सेटिस्फाई चाहिँ मलाई लागेन आफ्नो पक्षमा चाहिँ।
ल गाइस है, यहाँ सुनिहाल्नुभयो विकास खम्बु राईको। यहाँनिर अहिले हाम्रो दर्शकहरू है, हाम्रो इन्डिपेन्डेन्स डे सेलिब्रेसनलाई हेर्नु आउनुभएको हाम्रो सबै दर्शकहरू यसरी घरतर्फ लम्किरहेको छ अहिले है।
विकास राजीव।
एकदमै खचाखच थियो आजको लाटपञ्च पब्लिक ग्राउन्ड होइन। यहाँ देखिरहनु अझै पनि यहाँनिर भिड त्यतिकै छ है। आफ्नो आफ्नो गन्तव्यतर्फ मानिसहरू है, हाम्रो हाम्रो आमजनताहरू गइरहेको छ, हामी देखिरहेको छौँ। र विशेष
हुन्छ
अहिले चाहिँ हामी अब यहाँबाट हामी बिदा लिँदैछौँ। हामी सम्पूर्ण यहाँ टोली, यहाँ मसँग हुनुहुन्छ हाम्रो प्रतीक गुरुङ, मेरो भाइ अनि मेरो दोस्त, यहाँ भाइहरू हुनुहुन्छ सबैजना यहाँनिर होइन।
हुन्छ हुन्छ हुन्छ।
र हेलो राजीव सर। र म चाहिँ अब आज दिनभरिको अपडेट हामीले तपाईँलाई दियौँ होइन। के कस्तो भयो यसलाई, अब के कस्तो भयो तपाईँहरूले यसलाई प्रतिक्रिया दिनु होला होइन।
कमेन्ट्स गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, याङमा भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै मिठो नौलो होइन नयाँ नयाँ कुराहरू म देखाउँदै तपाईँलाई जानेछु है। कतिवटा कुराहरू आज मैले ग्राउन्डको कुराहरू देखाउन सकिनँ यस्तै यस्तै बाध्यताले गर्दाखेरि, तर भोलिको दिनमा अझ पनि नयाँ नौलो कुराहरू म तपाईँलाई देखाउने छु। तबसम्मको लागि है म सुरज खम्बुराई अनि मेरो टोलीलाई बिदा दिनुहोस्। सेवन्ने आलाङ्ने फ्यापुलो, नमस्कार।